कृपया राम थापा युट्युब च्यानलमा स्वागत छ। अझसम्म पनि हजुरहरूले राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला।
आज म हजुरहरूलाई छेतनसँग गरेका कुराकानीहरू उनकै शब्दमा जस्ताको तस्तै सुनाउँदैछु। चुम्ब्यालीका प्रकाशका साहु टाँसीका छोरा छेतनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतन अहिले सामागाउँ भन्ने स्कुलमा पढाउँदछन्। हामीले त धेरै नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न भनेर छेतनले भनेपछि हामीले छेतनसँग गरेका कुराकानीहरू जस्ताको तस्तै राखेका छौँ। हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाबुआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरा बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई जोजो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवारमा जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेका छैनौँ। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने र अर्को चाहिँ चौरी हेर्न जाने चलन थियो। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घर खेत हेर्नुहुन्थ्यो। हामी साना थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेनन्, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउ आमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिर संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्दछ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरी जिम्मा लिनुपर्दछ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू अनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाइले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे पनि नदेखे जस्तै गरिदिन्थे। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उसलाई मेरो पनि घर रहेछ, बाबुआमा रहेछन्, परिवार रहेछन् जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको उसलाई। उसले जे कमाउँथ्यो हाम्रो घरकै लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मन पर्ने अर्को कारण पनि छ। उसलाई जनावर भनेपछि एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालाका छाउरा लिएर आउँछ। हरेक जनावरलाई उसले मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीहरूलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेकै थियौँ, तर त्यही हो मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ, हाम्रो बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्दछ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्ने छ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि त नागरिकता हुँदैन भनेर प्रकाश आफै बिहे गर्न मानेन। बुबासँग कुरा भइरहेको छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छाको कुरा भयो। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख दिन्छु भनेको छ। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता पनि बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो।
उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ आमा बाउको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बसेको काकाले पनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुमाएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु।